श्रमदाताहरूलाई च्याङ्रा, कुखुराको सुप, सुँगुरको मासु होइन, जे जे उहाँहरू खानुहुन्छ त्यो मिलाएर खुवाइदिनु होला भनेर चाहिँ अमेरिका निवासी र उहाँको नेपालको ठेगाना चाहिँ दमक बेलडाँगी 1, हाल अमेरिका निवासी। टिकटक आइडी चाहिँ उहाँको रहेछ सबैको प्यारो सोनिया नाना, सिप्तुङखा हुनुहुन्छ होइन।
एउटा सुत्केरी महिलाको घर निर्माणको लागि सहयोग गर्नुभएको थियो। अनि 30,500 रुपियाँ हामीलाई यहाँ श्रमदाता जुन यहाँ पुल निर्माण श्रमदाताज्यूहरूलाई चाहिँ खाजा खर्च भनेर पठाउनु भएको छ। अनि
73 दिन त ठुलो होइन। ओ हेलिकप्टर आयो, हाम्रो आकाशबाटै उड्दैछ कि हेलिकप्टर त, हेर्नु त हौ। हाम्रो त होइन जस्तो छ भनेर भन्नु नभएको, यता उता आएछ।
पूर्वको मानिसहरू कोशी प्रदेशको चाहिँ सोलुदेखि होइन झापा, मोरङ, सुनसरी सबै जिल्लाहरूको व्यक्तिहरू चाहिँ आज श्रमदाताहरू चाहिँ आज हामी सुदूरपश्चिममा आएर यो सम्भवतः हाम्रो यो अन्तिम भिडियो पनि हुनसक्छ होइन।
दर्शक महानुभावहरू नमस्कार, शुभ बिहानी, गुड मर्निङ। अहिले यहाँ तपाईँले देखिराख्नु भएको छ श्रमदान अभियानको क्याम्प चौरा, दुमलिङको चौरामा यसरी अहिले बिहानको ब्रिफिङ हुन लागेको छ र अहिले यहाँ श्रमदाताहरूको लागि खाजापानी भनौँ अझ विशेष गरी च्याङ्रा, लोकल कुखुराको लागि अमेरिकाबाट सहयोग आएको छ र त्यो सहयोग हस्तान्तरण कार्यक्रम पनि हुन लागेको छ। दर्शक महानुभावहरू।
जय श्रमदान। सबैलाई फेरि पनि शुभ बिहानी। अब हामी सदा चाहिँ हाम्रो श्रमदाताको अनुशासन तथा सेफ्टी ब्रिफिङमा छौँ। अब तुरुन्तै अबको 10 मिनटभित्र हामी काममा लागिहाल्छौँ। सर्वप्रथम त हाम्रो डुम्लिङको श्रमदान क्याम्पमा हिजो मकवानपुरको टिम 4जना, एकजना हाम्रो मन्दिरा बहिनीको सँग 3जना हाम्रो महान श्रमदाताहरू डुम्लिङ क्याम्पमा बेलुकी आइपुग्नु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली जोडले भयो। अनि अब यहाँनिर थुप्रै हामी नेपालको कुना काप्चाबाट भेला भएको छौँ। यहाँ अलिकति एक आपसमा परिचय कार्यक्रम भएको छैन, भोलि गर्नेछौँ। आज चाहिँ किन भन्दाखेरि आज ढलाइ छ हाम्रो पारिपट्टिको त्यो फाइनल ढलाइ, त्यो ढलाइ सक्छौँ। पारिपट्टि हाम्रो टिम सेम काम गर्नेछ। त्योभन्दा यहाँ जाने बित्तिकै सबैजना त्यहाँनिर गिटी र बालुवा चाहिँ त्यहाँ स्टक गरेर ढलाइ पुग्ने गरी माल मेटेरियल रेडी गरेर फेरि ढलाइको लागि माल बनाउँछौँ। आजको मेजर टास्क नै हाम्रो त्यहाँ पारिपट्टिको ढलाइ हो, अन्तिम ढलाइ। वारिपट्टि सकिसक्यो। र अर्को चाहिँ हामी फेरि पुलमा टिम छौँ, हाम्रो विज्ञान दाईको टिम, त्यो रोप दुईवटा लगाएर त्यो वायर लाउँछौँ। त्यसपछि हामी पारिबाट नर्थ बेसबाट चाहिँ हाम्रो जाली लगाउनु सेटिङ गर्छौँ। र वारिपट्टिको हाम्रो बिएसजी कता हुनुहुन्छ? बिएसजीको टिम यतापट्टि त्यो प्लास्टर, वाललाई प्लास्टर गर्ने, त्यो शिलालेख राख्ने ठाउँ श्री भाइ कहाँ छ? श्री भाइ त्यो शिलालेख 24 बाई 26को त्यहाँ ठिक छ। डमर सर वारिपट्टि प्लास्टर गर्न भनेको छ। ल म यहीँबाट सिधै पारी लैजाउँ कि हुन्छ, त्यहाँ हेरौँला। त्यहाँ चाहिँ टिम चाहिँ बिएसजीलाई माथि अन ग्राउन्ड पुगेर तपाईँले उ गर्नु होला है त, ल कोअर्डिनेट गर्नु होला।
हेरेर त्यो शिलालेख कति कति साइजको छ अनि टपमा आज ढलाइ गर्ने प्लान थियो पिसिसी होइन, तर अब काम ढिलो हुन्छ।
एकछिन।
अनि त्यहाँ चाहिँ प्लास्टर नै टपमा हानेर बिट एउटा निकाल्नुपर्छ कि।
ल ठिक छ।
अब हेरौँ, धन सर र म त्यहाँ हेर्छौँ, त्यस पछाडि के गर्ने भन्ने कुरो हेर्छौँ।
ल।
त्यो कति बाई कतिको छ शिलालेख, त्यसको सेन्टर लाइन अनि त्यहाँदेखि तलदेखि माथि कतिमा राख्ने, त्यो बिचको टपमा कति छोड्ने त्यो हेर्छौँ, अनि मात्रै ढलाइको आउँछ।
हजुर। ल हुन्छ, त्यसो भने हाम्रो बिएसजीको टिम यतैतिर बस्नु है, वारी नर्थ साउथ बेसमै बस्नु। र यति छ कामको बाट। र फेरि पनि अलिकति अहिले म जोडिहाल्छु। त्योभन्दा पहिला अहिले फेरि हाम्रो क्लिक धरान रोहितजीले केही सहयोग लिएर आउनु भएको छ, उहाँलाई फेरि यहाँ बोलाउन चाहन्छु। यसै गरी हाम्रो मन्दिर बहिनीबाट पनि केही सहयोग आएछ भनेर खबर छ। रोहितजीलाई यहाँ।
धन्यवाद प्रसाद सर र सम्पूर्णलाई शुभ बिहानी। अहिले यो चाहिँ श्रमदाताहरूलाई च्याङ्रा, कुखुराको सुप, सुँगुरको मासु होइन, जे जे उहाँहरू खानुहुन्छ त्यो मिलाएर खुवाइदिनु होला भनेर चाहिँ अमेरिका निवासी र उहाँको नेपालको ठेगाना चाहिँ दमक बेलडाँगी 1, हाल अमेरिका निवासी।
टिकटक आइडी चाहिँ उहाँको रहेछ सबैको प्यारो सोनिया नाना सिप्तुङखा हुनुहुन्छ होइन। उहाँले जम्मा 90,000 रुपियाँ पठाइदिनु भएको छ। र यो 90,000 मध्ये चाहिँ फेरि 10,000 चाहिँ त्यहाँ जो अलिकति गरिब अथवा चाहिँ भनौँ न निम्न आर्थिक अवस्थाको हुनुहुन्छ उहाँलाई त्यहाँ तपाईँहरू सल्लाह गरेर वितरण गरिदिनुहोस् भन्नुभएको छ। हामी नवीन सर अनि प्रसाद सरहरू सल्लाह गर्दाखेरि त्यहाँ माथि एकजना होइन नवीन सर, अहिले फिल्डमै उहाँलाई बोलाएर दिने बाजे बोजू हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्ने भनेर सल्लाह भएको छ हाम्रो। र यो चाहिँ मार्फत चाहिँ को भन्दाखेरि हाम्रो कुमार साम्पाङ राई, तपाईँहरूले चिन्नुहुन्छ होइन, उता दमक झापा, उहाँले चाहिँ पठाइदिनु भएको उहाँ मार्फतबाट। र दाता हुनुहुन्छ सबैको प्यारो नाना सोनिया सिप्तुङका र उहाँको श्रीमान चन्द्र राई। र यो पैसा चाहिँ म उहाँलाई हार्दिक धन्यवाद दिँदै म नवीन सरलाई हस्तान्तरण गर्न चाहन्छु।
अर्को सहयोग पनि छ हाम्रो मन्दिर बहिनीले ल्याउनु भएको छ।
न्यानो अभिवादन, जय माटो जय देश। मेरो चाहिँ दार्चुला थर्ड टाइम हो यो। पहिला चाहिँ दार्चुला खलङ्गासम्म मात्रै आइरहेको थियो, अहिले दुम्लिङमा चाहिँ दोस्रो चोटि भयो। पहिला पनि श्रमदान त्यति मजाले गर्न पाइएन, यो पालि पनि सक्ने बेला पर्यो। त्यस्तो अन्यथा कसैले नलिदिनु होला, काम आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नै हुने रहेछ। अनि सँगसँगै अहिले हामी चाहिँ पछिल्लो समयमा खासै स्वास्थ्य अवस्था राम्रो नभएकोले म चाहिँ नआउने नै विचारमा थिएँ, तर टिममा चाहिँ अलिकति असहज हुने भएर म चाहिँ जसोतसो यहाँसम्म आएको छु। मसँग यहाँ सहयोग आएको छ, हाम्रो हङकङ निवासी हुनुहुन्छ उहाँ चाहिँ धन कुबेर लिम्बू दाजुबाट हामीलाई 500 पिस टी सर्टको लागि दिनुभएको थियो। हामीले टी सर्ट बनाएर 2-3 वटा जिल्लामा बाँडिसकेका छौँ। अनि त्यस पछाडि 40,000 चाहिँ हामीलाई त्यहाँनिर एउटा सुत्केरी महिलाको घर निर्माणको लागि सहयोग गर्नुभएको थियो। अनि 30,500 रुपियाँ हामीलाई यहाँ श्रमदाता जुन यहाँ पुल निर्माण श्रमदाताज्यूहरूलाई चाहिँ खाजा खर्च भनेर पठाउनु भएको छ। अनि सँगसँगै हाम्रो चन्द्र पी राई हुनुहुन्छ, उहाँसँग मेरो अरू केही पनि कन्ट्याक्ट छैन। उहाँले अकाउन्ट नम्बर माग्नुभयो, तपाईँ दार्चुला जाँदै हुनुहुँदो रहेछ, सहयोग गर्न चाहन्छु भन्नुभयो। मैले पैसा के अरे अकाउन्ट नम्बर पठाएँ, उहाँले हालिदिनु भयो। बाँकी डिटेल्स उहाँले मलाई दिनुभएको छैन। उहाँको फेसबुकमा नाम चाहिँ चन्द्र पी राई छ। उहाँलाई हाम्रो सहयोगी दाताजीले उहाँले चाहिँ मलाई रु 50,000 सहयोग गर्नु पठाउनु भएको छ मेरो अकाउन्टमा। सँगसँगै यो 50,000 अनि 30,500 गरेर 80,500 रुपियाँ यो आर्थिक सहयोग चाहिँ मैले भन्न त उहाँहरूले मलाई पनि खर्च छुटाउनु भएको थियो, मैले चाहिँ आफूलाई नराखिकन सबै नै यहाँ हस्तान्तरण गर्न चाहन्छु। सहयोगी दाताज्यूहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि सुरुदेखि अन्तिमसम्म खटिरहनु भएका, महिनौ महिनासम्म खटिरहनु भएका अगुवा श्रमदाताज्यूहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णमा जय माटो, जय देश।
ल पैसा हस्तान्तरण ल है, क्यामेरातिर यता पनि हेर्नुहोस् है।
ल अब हामीले एकछिन है, एकछिन है। ल हाम्रो दुम्लिङमा श्रम गर्दै गरेको महान श्रमदाताज्यूहरूको दुःखहरू, दुःख भनौँ त के दुःख, हामी दुःखसँग त वास्तै गर्दैनौँ होइन, त्यस्तो दुःखलाई मजा के अरे मजा लिन्छौँ, त्यसलाई नै हामी फेस गर्छौँ। अनि यहाँको श्रमदाताहरूलाई चाहिँ खाजा खानको लागि अमेरिकाबाट हाम्रो सोनिया नाना, उहाँको हस्बेन्ड जीवनसाथी चन्द्र दाई, चन्द्र सर, अब दाई कि भाइ हुनुहुन्छ, चन्द्र सरलाई सम्पूर्ण हाम्रो श्रमदाताको तर्फबाट हार्दिक धन्यवाद। तपाईँको त्यो एउटा टाढा हुनुहुन्छ, यतिखेर उहाँ राति सुत्नु भएको छ, यहाँ त उज्यालो छ। अर्को गोलार्धमा बसेर पनि हाम्रो श्रमलाई सम्मान गर्दै तपाईँले पनि एउटा आर्थिक सहयोग गरेर श्रमदान गर्नुभएको छ।
तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुन्छ तपाईँहरू स्वास्थ्य सुस्वास्थ्य रहनुहोला। तपाईँको दाम्पत्य जीवन पनि अझै सुखमय हुँदै जाओस्। फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र यसको सहकार्य गर्नुहुने समन्वयकर्ता हाम्रो क्लिक धरानका प्रोप्राइटर रोहितजीलाई पनि धेरै धेरै धन्यवाद छ। रोहित सरले त वास्तव भन्यो भने थुप्रै छ यहाँ यस्तो यस्तो सामाजिक कामहरू पनि गर्नुभएको छ कि त्यो वास्तवमा एउटा समाजले राष्ट्रले पनि नबिर्सिने सेवाहरू पनि गर्नुभएको छ। त्यो हामी एउटा बुकलेट पनि बनाउँदैछौँ। हाम्रो दिपेशजीले पनि यहाँनिर थुप्रै सहयोगहरू पनि समन्वय गर्नुभएको छ। हाम्रो चन्द्र सरले, हाम्रो यता कोका अनलाइनको हाम्रो कैलाशजीले, यता हाम्रो युवा हाम्रो अहिले पत्रकार राजेश छिलिङजी, उहाँ मिडियाकर्मी मात्रै नभएर उहाँहरू आफ्नो फ्रेममा यहाँको दुःख कष्टहरूलाई संसारलाई देखाएर आर्थिक सहयोग जुटाइदिनु भएको छ। वास्तवमा उहाँहरूको यो कामलाई संसारले नै देखिरहनु भएको छ। उहाँहरूको सम्मान छ सधैँ। मिडियाकर्मी नभएको भए हाम्रो यत्रो अभियानहरू पनि एउटा हामी के हुँदैछ कस्तो हुँदैछ भन्ने कुरा संसारलाई देखाउन असमर्थ हुन्थ्यौँ। र अहिलेसम्म हामी डे वानदेखि हाम्रो पत्रकार साथीहरू 5 जना यहाँ अहोरात्र खट्नु भएको छ। आजभन्दा 3 दिन पहिला हामीले राति 8 बजीसम्म काम गर्नु परेको थियो। उहाँहरू 4G डाँडा 1 घन्टाको बाटो गएर राति 7:30 8 बजिसकेको थियो। श्रमदाताहरू माथि नै अन ग्राउन्डमै छ, फिल्डमै छ भनेर सुनेर यहाँ बिचमा कुदेकोहरू यस्तो जाडोमा पनि कुद्दै रिपोर्टिङको लागि उहाँ अपलोड गरेर राति 8 बजे कुद्दै आउँदाखेरि पसिनाले ज्याकेटहरू फाल्दै ऊ बाटोमा फाल्दै पनि ग्राउन्ड आइपुगेको रेकर्ड छ क्या। म धेरै त्यो भावुक भएको छु। बाटोमा फर्किँदाखेरि आफ्नो टोपीहरू ज्याकेटहरू भेला पार्दै आएको छ पत्रकारज्यूहरू। यहाँ जो पत्रकार हुनुहुन्छ नि 5 जना 6 जना, वास्तवमा भन्यो भने शब्दले मात्रै उहाँलाई प्रशंसा गरेर काफी छैन। म अन्तिममा जहिले तहिले 5 वर्ष लाग्यो श्रमदान गरेको। अर्को साम्पाङज्यू जब हामी चाहिँ अन्तिममा जहिले तहिले रात 10 बजे अन्तिममा हामी क्लोज गरेर आउँछौँ। म त्यसरी क्लोज गरेर आउँदाखेरि पत्रकार साथीहरू आफ्नो टोपीहरू टर्च बाल्दै खोज्दै ज्याकेट भेला पार्दै आउँदै, किन भन्दाखेरि त्यो रिपोर्टिङ गर्नुलाई चाहिँ ढिलो हुन्छ भने रातो हस्याङ र फस्याङ पसिना भएर चाहिँ लुगा फाल्दै यता दिपेशजी सकेर 7 बजे राति अँधेरोमा उता कुद्ने 4Gतिर, उताबाट अर्को साथी कुद्ने, बिचमा नबोलेको पनि अरे क्या, यस्तो गर्दै कुदेको अरे क्या। अब छ त्यस्तो कुरा उहाँहरूले मलाई भनेको नि, यहाँ अरूले मलाई सुनाएको छ र ग्राउन्डमा मैले हेरेको पनि छु। त्यस्तो यस्तो पत्रकारज्यूहरू हामीसँग डे वानदेखि हुनुहुन्छ। अब अन्तिम अन्तिम सङ्घारमा छौँ। अब हप्ता 8 दिनमै हामी यसलाई चाहिँ उद्घाटन गर्ने अब प्लानिङमा छौँ। आज बेलुका थाहा हुन्छ कति काम रहेर अध्यक्षज्यूलाई हामी कल गर्छौँ र पत्रकारज्यूहरूलाई एकदमै तपाईँहरूलाई सम्मान स्यालुट छ। भन्ने कुरा थुप्रै छ, आजलाई यति भन्न चाहेँ। र चन्द्र पिराईज्यूले पनि हामीलाई उहाँको आर्थिक सहयोग पठाउनु भएको छ। हाम्रो केन्द्रीय सदस्य, हाम्रो तथा संस्थापक सदस्य पनि हुन्छ हाम्रो मन्दिरा बहिनीलाई, उहाँलाई पनि धन्यवाद छ सहकार्यको लागि। र उहाँले भन्नुभयो स्वास्थ्य अलिकति हुँदा पनि नसक्दा पनि म आएँ भन्नुभएको छ। उहाँ स्वास्थ्यको लाभ पनि छ हाम्रो बहिनीलाई। एउटा लिडरले भनेको जहिले त्यसले आफ्नो दुःख पीडा सहेर पनि म ठिक छु, I'm okay भनेर उठ्नुपर्छ। के गर्नु शिव नम्बरी लडाइँमा अब लिडरै अब कमान्डर, युद्ध कमान्डरै सक्दिनँ पुग्छ भन्ने कहाँ हुन्छ त? राइट, सबै चिज बिर्सेर होइन र। त्यो भएर चाहिँ अब एउटा सबैजना हामी लिडर हो, यहाँ जति पनि उभिएका छौँ। त्यो भएर तपाईँ यत्रो टाढोबाट आउनु भएको छ, 4-4 दिन 5-5 दिनको बाटो धाएर आउनु भएको छ। र हिजो आउने साथीहरूलाई तपाईँ न्यानो लुगा लाउनु होला, जुत्ता लाउनु होला। श्रमदानमा चोटपटक त लाग्दैन, तर पनि एउटा छाला खुइले, सानो छाला खुले पनि त्यसलाई अलिकति सेफ्टी भन्दैन। जुत्ता चाहिँ कम्पलसरी लाउने, ग्लोभ्स लाउने, चस्मा लाउने, सबै हाम्रो सेफ्टी, न्यानो लुगा लाउने 2-4 दिन। हिजो आउने साथीहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। र तपाईँहरू यहाँको जो रुटिन वर्कसँगै तपाईँहरू पनि समावेश हुनुहोला। चिनजान हुँदैन, चिनजान गर्दै बोल्दै काम गर्नुहोला। त्यो भन्न चाहन्छु हिजो आउने टिमलाई। वान सेकेन्ड उहाँलाई फेरि हार्दिक welcome गरौँ साथीहरूलाई। ल अब यति नै भन्नु होला, कामको बात भइहाल्यो। काम फेरि हामी सकिन लाग्यो, अब सकिनै गयो, सकिनै गयो, अब केही दिनै मात्रै भयो, दिनै मात्रै रह्यो। सबैजना संसारले अब उत्सुक भइसक्यो, कहिले सकिन्छ कहिले उद्घाटन हुन्छ भन्नु छ। अब हाम्रो फल लागिसक्यो, रुख फुलिसक्यो, फुल फुलिसक्यो। चैत 24 गते आज 73 दिन भयो।
हाम्रो यो श्रम महाअभियानको हाम्रो शिलान्यास गर्नुभएको हाम्रो श्रम पिताले आज 73 दिन मात्रै भयो। 73 दिन त ठुलो होइन। ओ हेलिकप्टर आयो, हाम्रो आकाशबाटै उड्दैछ कि हेलिकप्टर त, हेर्नु त हौ। हाम्रोमा होइन जस्तो छ भनेर भन्नु नभएको, यता उता आयो त हो र, ठिकै छ, हाम्रै होला यसो भने। यो आकाशमा पनि, आकाश पनि हुन्छ नि, आफ्नो आकाश होइन र, त्यो भएर अहिले खुसी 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 पो लाग्यो त, आज हाम्रोबाट उड्यो भने चाहिँ हाम्रै होला।
ल है, यो त
हाम्रो आकाशबाट उड्यो हाम्रै हुनसक्छ, ठिक छ।
नेपालकै आकाशमा उडिरहेछ, नेपालकै हेलिकप्टर हो कि?
होइन, यो आर्मीको हेलिकप्टर हो, यो चाहिँ ऊ भन्छ, के भन्छ, MI-17। ल ल हुन्छ त। अब तपाईँहरू थाहा छ, यस्तो हेलिकप्टर हेर्दाखेरि तपाईँहरू पानी भर्न जाँदाखेरि के अरे गाग्री फुटाएको याद छ होला नि।
तर यो त इन्डियाकै रहेछ है
फेरि गाउँघरमा प्लेन उड्थ्यो 6-7 बजे होइन, यस्तो रमित त डोको छोरी परेर गाग्री फुटाएको कतिजना त यहाँ तपाईँहरू होला।
यो त।
अनि घरमा गएर आमा बाउले कुटाइ खाएको, मैले पनि त्यस्तो गरेको छु कि। बिहान 7-8 बजे त प्लेन उड्छ नि, भोजपुर यता खोटाङमा जाने, बिहान यसो पानी भराउँदा यस्तो हेर्दा यस्तो हेर भनेर डोको छोडेर गाग्रो फुटेर अनि माटोको गाग्री फुटेर कुटाइ खाएको छ कि। तपाईँलाई त्यस्तो कति होला। ल हुन्छ, ल यति हामी गरौँ, अब हामी मेलोमा जानेछौँ है त। ल साथीहरू, ल जय हजुर। ए के छ? ल ल ल हुन्छ, जाउँ है त अब। ल ल, जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कबाद, जय हर्कबाद, जय देश, जय देश, जय देश, जय दुम्लिङ। ल धन्यवाद। ल सबैजना ल ल ल।
ल दोस्त महानुभावहरू, अहिले अब बिहानको यो सेफ्टी ब्रिफिङदेखि लिएर डोनेसन हस्तान्तरण कार्यक्रम पनि सकिसकेको छ र अब सबैजना श्रमदाताहरू फिल्डमा जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू,
पूर्वको मानिसहरू कोशी प्रदेशको चाहिँ सोलुदेखि होइन झापा, मोरङ, सुनसरी सबै जिल्लाहरूको व्यक्तिहरू चाहिँ आज श्रमदाताहरू चाहिँ आज हामी सुदूरपश्चिममा आएर यो सम्भवतः हाम्रो यो अन्तिम भिडियो पनि हुनसक्छ होइन। हामी चाहिँ यति बेला कहाँ छौँ? व्यासनगरको दुम्लिङमा छौँ। विशेष गरेर हामी तुइनलाई हटाएर चाहिँ हामी चाहिँ अहिले झोलुङ्गे पुल बनाउनका लागि आएका छौँ र सम्पूर्णलाई जय देश, जय माटो, जय नेपाल, जय श्रम संस्कृति भन्न चाहन्छु। Thank you so much, bye bye.
जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद।
जय हर्कबाद, जय हर्कबाद।
दर्शक महानुभावहरू, अहिले श्रमदाताहरू अब के भयो मामा?
भाँडाकुँडा छोडेर सबै
ए तपाईँको पालो पर्यो। ल यसै श्रमदाताहरू अहिले धमाधम माथि जाँदै हुन्छ ग्राउन्डतर्फ, फिल्डतर्फ। दर्शक महानुभावहरू, होइन खाना पकाउने भाँडा बोकेर हिँडिराख्नु भएको छ त भरे माथि होइन त? तपाईँले नबोके फेरि कसरी पाक्छ त माथि होइन हामीलाई? ल हुन्छ दाजु, एकदमै हाम्रो ज्ञानी मुङ सर। ल हाम्रो देश सरले त्यो ढकनी बोकिराख्नु भएको छ, यता हाम्रो सरले कराई बोकेर जाँदै हुनुहुन्छ। ल हाम्रो श्रीजीले चाहिँ साउन्ड बक्सै बोकेर जाँदै हुनुहुन्छ।